हेलो एभ्रिवान, आज हामी यस्तो ह्यान्सी हङको बारेमा कुरा गर्छौँ जसलाई उत्तानो भनेर चिन्ने गरिन्छ। उहाँ यस्तो व्यक्ति हो जसलाई यस्तो रोग लागेको छ जसको उपचार अहिलेसम्म पनि भेट्न सकिएको छैन। के रोग लागेको छ भनेर हेर्दिउँ है त।
अब बजार पछाडि फर्कनै सक्दैन, बजार अगाडि नै जाने, देश अगाडि नै जाने। देश जब अगाडि जान्छ बजार पछाडि आउँदैन। देश अगाडि बढ्ने हो, अर्थतन्त्र अगाडि बढ्ने हो, बजार पनि अगाडि नै जान्छ।
यो रोगको उपचार के हुन सक्छ त भनेर हामीले अस्ट्रेलियाबाट GBBS गरेको डाक्टरलाई सोधेका थियौँ। हेरौँ है त डाक्टर साहब के भन्नुहुन्छ।
मसँग त सल्युसन छैन यार, यसो खुकुरी हान्ने बाहेक केही सल्युसनै देख्दिनँ भने म।
उहाँ कस्तो मान्छे हो भन्ने कुरा उहाँकै मुखबाट सुनिदिउँ है त।
अब दुर्गा काफ्लेले सत्य बोल्छ, मलाई जहाँसम्म थाहा भए अनुसार म पहिला म खास म आफ्नो अनुभवले विवेकले भ्याएसम्म र अध्ययन गरेर बोल्ने मान्छे हो। नेपालको लागि त यो बसी यस्तो हुन्छ उस्तो हुन्छ भन्ने अलिकति बढी अनुभव छ मलाई।
आफ्नै मुखबाट आफैले आफैलाई यत्रो तारिफ गरिदिइसकेपछि नेप्से 2700 हुँदा उहाँले सत्य बोलेको पनि हेरिदिउँ है त।
केही 10-20 अङ्क 10-20 अङ्क 30 अङ्क तल प्लस माइनस हुनसक्छ बजार, यो बजार हो हुनसक्छ। तर बजार अब पहिला जस्तो सरल 500-700 अङ्क घट्ने, धेरै अङ्कले घट्ने, बजार पुँजीकरण खरबौँ रुपियाँ घट्ने त्यो अब हुँदैन।
उहाँ जस्तो शिवचन्द्रको भाषामा मुख्य जिम्मेवार मान्छेले बिना लोजिक यस्तो भन्नुभयो भनियो भने गलत हुन सक्छ। त्यसैले बजार 20-30 अङ्क मात्र घट्ने र 500-700 अङ्कको घटाइ नहुनेको आधार के के छन् त्यो पनि सुनिदिउँ है त।
डिम्याट खाता खोल्ने हाराहारी 8-9 लाख रुपियाँ, 8-9 लाख जनता थिए। आज झन्डै झन्डै 35 लाख नजिक डिम्याट खाता खोल्ने पुगिसक्यो बजारमा। ती सबै प्रत्यक्ष रूपमा ती सबै मान्छेहरू आउने दोस्रो बजारमै हो। मेरो सेयर चलाउनुहोस् न, त्यो चल्दैन, त्यो भनेको धेरै भएर हो। टिएमएस चलाउनुहोस् राम्रोसँग चल्दैन, त्यो पनि धेरै भएर युजर प्रयोग गर्ने मान्छे धेरै भएर हो नि त। ती यी भनेको यी मुख्य यही कुरा बजार बढ्छ भन्ने कुरा हो।
यत्रो विश्लेषण गर्न सक्ने मान्छेलाई अरूले के कस्तो कुरा सोध्छन् पनि हेरिदिउँ है त।
बुवा हुनुहुन्छ 67-67 वर्षको, उहाँले डेली कुन सेयर खुलेको छ भनेर डेली सोध्नुहुन्छ। म व्यापार गर्ने व्यापारी मान्छे, म हिँडिरहँदा पनि मलाई मेरो सामानको भाउभन्दा धेरैले सेयर कुन खुल्यो के खुल्यो कहीँ कहीँ ट्रेनिङ दिनु पनि हिँड्छु, त्यहाँ आएर प्रश्न गर्नुहुन्छ कसरी नाफा हुन्छ कसरी घाटा हुन्छ।
उहाँले के जवाफ दिनुहुन्छ पनि सुनिदिउँ है त।
बजार मैले अघि भने नि केही कम्पनी मात्रै बजारको मूल्य मार्केट प्राइस बढेको हो, धेरै कम्पनीको त बढेकै छैन। बजार त अहिले इन्ट्री गर्ने बेला नै हो।
त्यसपछि के हुन्छ त?
उत्तानो पर्छ पुँजी बजार, उत्तानो पर्छ, लगानी गर्दा लम्बसार हुन्छ, बजार व्यापक गर्छ।
अहिलेभन्दा 5 वर्ष अगाडि
पुँजी बजार 800बाट 1800 कसरी पुग्यो, किन पुग्यो? पहिला यो कुराको समीक्षा गर्नुपर्छ, बजार किन घट्दै होइन कि पुँजी बजार 1881 किन पुग्यो, किन पुर्याइयो, कहाँबाट यत्रो पैसा आयो?
पहिलाको बुलमा बजार बढ्दा त्यत्रो टाउको दुखेको काफ्लेलाई अहिले 1100बाट 3200 पुग्दा चाहिँ कसरी पुग्यो र 22 अर्ब पैसा कहाँबाट आयो भन्ने कुराको खासै चिन्ता लागेन। सायद यो पालि इन्भेस्टमेन्ट बढी भएर होला। उहाँको असर मार्केटमा कतिको छ त्यो पनि हेरिदिउँ है त।
बजार बढ्छ, बजार 5000 पुग्ने छ भनेर हाल्यो भने हाई हाई दुर्गा काफ्ले जय जय भन्छन्, दुर्गा काफ्ले जय जय भन्छन्,
दुर्गा काफ्ले जय जय भन्छन्।
जति नै गफ पेले पनि उहाँले आफ्नो बारेमा बोलेको एउटा मात्र साँचो कुरा भनेको
यति घट्यो भने रुँदै आउने, बढ्यो भने सबै चुप लाग्ने।
उहाँको अनुसार बजार के भयो भने बढ्छ पनि सुनिदिउँ है त।
थर्ड क्वार्टरको रिपोर्ट आउँदैछ, थर्ड क्वार्टरको रिपोर्टमा पनि सबै समग्र सबैको नाफा बढ्छ। रिपोर्ट जति अब यो 77 78 यो दिँदै जाँदा अन्तिम हुँदै जाँदा बजार त प्लस हुँदै जाने हो, बजार घटिँदा अब ठाउँै छैन।
उहाँले यो भनेपछि सबै कम्पनीहरूले 5वटा क्वार्टरली रिपोर्ट झिकिसके, तर नेप्से भने घटेको घटे नै छ। स्टकहरूप्रति उहाँको नजर पनि हेरिदिउँ है त।
यतिखेर खास 2700 नेप्से नजिक नजिक पुगे पनि 1200 नेप्से हुँदाको मूल्य र आजको मूल्यमा धेरै कम्पनीमा फरक छैन।
1200कै मूल्यमा भएका कम्पनीहरू घटेर 1800को मूल्यमा आउँदा उहाँलाई केही फरक परेको छैन, मात्र उहाँ उत्तानो परे गाडी बेच्न पर्यो भन्दै एटेन्सन तान्दै हुनुहुन्छ।
धन्यवाद। उत्तानो पर्छ, उत्तानो पर्छ र अब पुँजी बजार घट्छ है, घट्छ है भन्न खोजेको खास मैले चाहिँ ठाडो शब्दमा उत्तानो पर्छ, उत्तानो पर्छ, पुँजी बजार उत्तानो पर्छ, लगानी गर्दा लम्बसार हुन्छ, बजार व्यापक गर्छ। मेरो विचारमा आधा उद्धि पैसा 2 नम्बर पैसा छ।